वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हरे कृष्ण। अब यो महाभारतको आदि पर्वको कथा प्रारम्भ गरौँ। परशुरामले बताएको प्रसङ्ग मैले योभन्दा अघिल्लो भिडियोमा हालेको थिएँ। यस प्रकारले आफूमा भए जति सकल गुणको वर्णन गरी द्रोण चुप लागे। परशुरामले आफूले जाने जति बाँकी सबै कुरा नराखी दिव्य शस्त्रको अस्त्र शिक्षा दिएर साङ्गोपाङ्ग धनुर्वेदमा मलाई पारङ्गत गराउनु भयो भनेर कसले भन्नुभयो? द्रोणले। यसरी द्रोण चुप लागे। त्यसपछि भीष्मले उनलाई हस्तिनापुरीमा घरबार जागिर आदि सारा कुराको बन्दोबस्त गरी शिक्षाका निमित्त आफ्ना दुवैतर्फका कौरव पाण्डव कुमारहरूलाई सुम्पिदिए भनेको छ। भीष्मको आज्ञा अनुसार राजकुमार कौरव पाण्डवहरू उनैका साथ प्रतिदिन रहेर पढ्न थाले। अब के भयो त? भीष्मको आज्ञा अनुसार राजकुमार कौरव पाण्डवहरू उनैका साथ प्रतिदिन रहेर पढ्न थाले। कसका साथ त भन्दा द्रोणाचार्यका साथमा। केही दिन पढेपछि एक दिन द्रोणाचार्यले आफ्ना शिष्यहरूसँग भने, राजकुमार हो, तिमीहरूलाई सबै विषयको शिक्षा दिनेछु। द्रोणाचार्यले के भन्नुभयो? परन्तु तिमीहरूले एक कुराको कबुल गर्नुपर्छ। पढिसकेपछि तिमीहरूले चिरकालदेखि मेरो मनमा लागेका एक कुरालाई पूर्ण गरिदिनुपर्छ। द्रोणाचार्यले कसलाई भन्नुभयो त? कौरव पाण्डवलाई भन्नुभयो। सो पूर्ण गराउन को सक्दछ? अगाडि सर। यो सुनेर अरू सारा चुपचाप मुखामुख गर्न थाले। परन्तु वीर अर्जुनले अगाडि सरेर भने, अर्जुनले चाहिँ बोले, गुरुजी, हजुरको मनोरथ म पूर्ण गराउँला। मैले प्रतिज्ञा गरेँ, यो कदापि अन्यथा हुने छैन। अर्जुनको यो प्रतिज्ञा सुनेर द्रोण अत्यन्त प्रसन्न भए। द्रोणाचार्य के भए त? अत्यन्त प्रसन्न भए। त्यस दिनदेखि अरूमा भन्दा विशेष गरेर अर्जुनमाथिको शिक्षामा द्रोणको विशेष ध्यान रहन थाल्यो। त्यस दिनदेखिबाट चाहिँ विशेष गरेर द्रोणाचार्यको ध्यान चाहिँ अर्जुनमा रहन थाल्यो। यस प्रकारले राजकुमार कौरव पाण्डवहरू द्रोणाचार्यका साथ पढ्न लागेका थिए। यस्तैमा एक दिन महाराज धृतराष्ट्रको सारथीका पुत्र वसुसेन अर्थात् कुन्तीका अज्ञात पुत्र, जसलाई कर्ण भनिन्छ, कर्ण पनि तिनै राजकुमारका साथमा आएर द्रोणसित पढ्न थाले। द्रोणसित चाहिँ यहाँ पढ्न थाले। को त भन्दा ए अर्जुन। ती कर्ण पनि पढ्न थाले। पढ्दा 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 भुजबलमा, उद्योगमा र धनुर्वेदमा, शिक्षामा अरूको भन्दा अर्जुनले विशेष योग्यता प्राप्त गरे। सबैभन्दा राम्रो कसले पढे त भन्दा अर्जुनले पढे। उनको बराबरी गर्ने साहस एक कर्णलाई छाडेर अरू कुनै राजकुमारमा भएन। कर्णले चाहिँ पढे, अर्जुन जतिकै पढे। अश्वत्थामा पनि पिताका साथमा उनीहरू सँगसँगै पढ्दथे। अश्वत्थामा पनि सँगै पढ्थे। उनलाई पनि कयौँ अंशमा जितेर अर्जुन अगाडि बढ्न लागे। कर्णलाई पनि जित्न थाले अर्जुनले। परन्तु द्रोणलाई यस कुरामा खड्का लाग्यो। उनले आफ्नो पुत्र अश्वत्थामा भन्दा अर्जुनलाई बढ्ता हुन दिनु हुँदैन भन्ने विचार गरी एक युक्ति निकाले। द्रोणले पनि यस्तो गरेछ। कस्तो युक्ति त भने, बिहान सबेरै पढाउने बेलामा सारा शिष्यलाई सानो मुख गरेको एक कमण्डलु दिएर जल ल्याउन पठाउने र अश्वत्थामालाई चाहिँ ठुलो मुख गरेको कमण्डलु दिएर पठाउने गरे। सानो मुख गरेको कमण्डलुमा पानी भरिन धेरै बेर लाग्छ, ठुलो मुख भएको कमण्डलु चाँडै भरिन्छ र अश्वत्थामा अरूभन्दा अगाडि पानी लिएर आइपुग्छन् र अरू यिनलाई क्षणभरमा एकान्त समयमा अरूको भन्दा बढ्ता शिक्षा दिउँला भन्ने द्रोणको यही आशय थियो। द्रोणाचार्यले यस्तो गर्नुभएछ। परन्तु बुद्धिमान अर्जुनले गुरुको अभिप्राय यथार्थ सम्झे। उनले गुरुलाई यस्तो मौका पर्न नदिने गर्नका निमित्त वरुणास्त्रद्वारा झटपट कमण्डलु भरी अश्वत्थामाको सँगसँगै आउन थाले अर्जुनले चाहिँ। यसै कारण अर्जुनलाई अश्वत्थामाकै बराबर शिक्षा प्राप्त भयो। अश्वत्थामा उनीभन्दा कुनै विषयमा बढी हुन पाएनन्। अश्वत्थामा र अर्जुन बराबरी शिक्षामा उस्तै भए। एक दिन अर्जुनले बेलुका भोजन गर्न लागेका थिए। खाँदा खाँदैमा अकस्मात बत्ती निम्यो। अर्जुनले भोजन गर्न लाग्दा बत्ती निम्यो। अँध्यारोमै उनले भोजन गर्नु पर्यो। भोजन गरिसकेपछि उनको मनमा यो विचार उठ्यो, आज मैले अँध्यारैमा भोजन गरेँ। त्यो निष्पट्ट अँध्यारोमा पनि हातमा लिएको गाँस अभ्यासवश अन्यत्र कतै नपरी ठिक मुखभित्र पर्न जाने रहेछ भन्ने अभ्यास गर्न सकेको पक्षमा अँध्यारोमा बाणले निशाना मार्ने गर्न पनि सकिँदो होला। अँध्यारोमा भोजन पनि त आफ्नो मुखमा जाँदो रहेछ भन्ने अँध्यारोमा बाणको निशाना मार्ने गर्न पनि सकिँदो होला। अब यो अभ्यास गर्नु पर्यो। यस्तो विचार गरेर अर्जुन रातमा धनुर्बाण लिएर निशाना मार्ने अभ्यास गर्न थाले। त्यसरी रात रातभर परिश्रम गरेको चाल पाउँदा द्रोणलाई पनि बहुतै हर्ष लाग्यो। उनले प्रसन्नताका साथ अर्जुनलाई अङ्कमाल गर्दै भने, पुत्र, तिम्रो उत्साहदेखि म अत्यन्त प्रसन्न भएँ। द्रोणाचार्यले भने, अब म तिमीलाई अलौकिक शस्त्रास्त्रको शिक्षा दिन्छु। त्यसले गर्दा संसारमा तिमीभन्दा बढ्ता कुनै योद्धा पनि हुने छैनन्। द्रोणाचार्यले अलौकिक शिक्षा शस्त्रास्त्र विद्या दिए। त्यसले गर्दा संसारमा तिमीभन्दा बढ्ता योद्धा पनि हुने छैनन्। यति भनेर द्रोणाचार्यले त्यस दिनदेखि अर्जुनलाई भाँति भाँतिको शिक्षा दिन थाले। अब अर्जुनको दिव्यता तेजता देखेर शिक्षा प्रसन्न भएर दिन थाले। हात्ती, घोडा, रथ इत्यादि सवार भएर युद्ध गर्ने, तरवार, गदा, तोमर, भिन्तीपाल, प्रास, शक्ति इत्यादि मुख्य शस्त्रद्वारा युद्ध गर्ने यस्ता किसिमका शिक्षा पनि अर्जुनलाई आचार्य द्रोणबाट प्राप्त भयो। यस प्रकारले अर्जुन सकल भूमण्डलभरका एक मुख्य वीर सम्झिन लागे। अर्जुन चाहिँ अर्जुनको यो अपूर्व वीरत्व लाभको समाचार देश देशान्तरमा समेत फैलियो। दिगदिगान्तका राजकुमार क्षेत्रीय कुमारहरू द्रोणाचार्यबाट यस्तो शिक्षा पाइँदो रहेछ भन्ने सुनेर कौरव पाण्डव कुमारहरूको जमात आए, सामेल भई शस्त्रास्त्र चलाउन सिक्न थाले। देश देशमा फैलियो यो हल्ला, सबै सिक्न थाले। यिनै नवागत शिष्यवर्गमा निषाद राजका एक पुत्र पनि थिए। उनको नाम थियो एकलव्य। आएछन् उनी एकलव्य पनि त्यहाँ आए। यिनलाई आचार्य द्रोणले यो निषाद कुलोत्पन्न शूद्र जातिलाई क्षत्रिय राजकुमारका साथ मिसाएर शिक्षा दिनु उचित हुँदैन भन्ने विचार गरी शिष्यलाई नबनाई फर्काइदिए। बिचरा एकलव्य निराश भएर फर्कन परेकोले उदास मन गर्दै द्रोणसित बिदा भए जङ्गलको एक कुनामा गए। एकलव्य चाहिँ अत्यन्त दुखित भएर मलाई शिक्षा नदिने भनेपछि एउटा कुनामा गएर जङ्गलको कुनामा गए। उनले माटोको मूर्ति बनाएर स्थापना गरी त्यही मूर्तिको अगाडि स्वयं धनुर्वेदको अभ्यास के गरे त आरम्भ गरे। श्रद्धा, अभ्यास, परिश्रम र मनोयोगको प्रभावले गर्दा उनी थोरै समयमा नै युद्ध विद्यामा के भए त अत्यन्त निपुण भए। थोरै समयमा युद्ध विद्यामा पारङ्गत भए। केही दिनपछि एकपटक द्रोणको आज्ञा अनुसार सकल कौरव पाण्डवहरू शिकार खेल्नका निमित्त हस्तिनापुरबाट बाहिर निस्केका थिए। उनीहरूले मृग पक्रनका निमित्त जाल, कुकुर इत्यादि सामान पनि, मृग कुकुर पक्रन जालहरू पनि सामान पनि लगेका थिए। शिकार खेल्दा खेल्दा उनीहरूको एक कुकुर मृगलाई लखेट्दै जाँदा एकलव्यको आश्रममा पुगेछ। त्यो कुकुर चाहिँ एकलव्यको शरीर बहुतै मलिन थियो। त्यसबेला उनी कालो मृगचर्म पहिरेका हुनाले मानव एक जनावर जस्तो देखिन्थे। एकलव्य चाहिँ ध्यान गर्दा गर्दा त्यसैले उनलाई नै देख्न साथ कुकुर भुक्न थाल्यो। यसरी एक नाससित आफूतिर फर्केर कुकुर भुकेको सुन्दा एकलव्यलाई झर्को लाग्यो। फेरि उनको मनमा कुकुर आइलागेको बेसै भयो, धनुर्विद्यामा कतिको अभ्यास भएछ, सो कुकुराको परीक्षा यसै उप गर्नु पर्यो भन्ने यस्तो विचार उठ्न थाल्यो। उनले सहसा 7 बाण लगातार प्रयोग गरी भुक्दा भुक्दैको कुकुरको मुखभरि तुल्याएर भुक्न बन्द गरिदिए। 7वटा बाण हानिदिएर बन्द गरिदिए।
त्यसपछि भुक्न पनि नसकेर त्यो कुकुर सात बाण मुखभरि लिँदै आफ्ना सिकारीहरू भएतर्फ फर्क्यो। त्यहाँ पुगेपछि त्यो कुकुरको मुखमा बाण भरेको सारा राजकुमारहरूले देखे। सो देख्दा उनीहरूलाई आश्चर्य लाग्यो। उनीहरू यो कसको काम रहेछ त, यो काम कसको रहेछ, त्यसलाई भेटौँ भनेर यताउति के गर्न थाले त, खोज्न थाले। केही बेर यताउति खोजेपछि उनीहरूको एकलव्यसँग भेट भयो। त्यसबेला उनी मलिन वेशमा रहेर बराबर एक निशानका उप बाण चलाइरहेका थिए। उनलाई सहसा कसैले पनि चिन्न सकेनन्। कसलाई त? एकलव्यलाई। आखिर उनीहरू नगिचै पुगी उनको नाम धाम सोध्न थाले। एकलव्यले पनि उत्तर दिए, म निषाद राजपुत्र र द्रोणाचार्यको शिष्य हुँ। एक्लै यस वनमा रहेर धनुर्विद्या सिक्न लागेको छु भने। यो सुनेर कौरव पाण्डव आश्चर्य मान्दै राजधानी फर्के। उनीहरूले शिकारको समयमा एउटा घटना र एकलव्यको बयान समेत द्रोणलाई सुनाए। यसै बीचमा एकान्त पारेर अर्जुनले द्रोणसित अभिमानपूर्वक भने, एकान्तमा द्रोणसित अर्जुनले भने, गुरुजी, हजुरले केवल मलाई मात्र सबभन्दा विशेष शिक्षा दिने अङ्गीकार गर्नुभएको थियो, किन्तु हजुरको अर्को मभन्दा पनि जबरजस्त शिष्य निषाद पुत्र रहेछ। के हजुरले मलाई छकाउनु त भएन? अर्जुनले प्रश्न गर्नुभयो। द्रोणाचार्यलाई एक नयाँ अपरिचित शिष्यको नाम कर्महरू सुन्दा आश्चर्य लाग्यो। उनले यो के मामला हो भनी धेरै विचार गरे। अर्जुनले कतै द्रोणले कतैबाट केही रहस्य थाहा भएन। अन्त्यमा उनी सो सारा रहस्य यथार्थ जान्नका निमित्त अर्जुनलाई साथ लिई एकलव्य भए ठाउँमा गए। अर्जुनलाई लिएर एकलव्य भएको ठाउँमा गए। त्यसबेला पनि एकलव्य लगातार बाण चलाइरहेका थिए। अकस्मात द्रोणाचार्य आफ्ना अगाडि आइपुगेको देखेर उनलाई अत्यन्त हर्ष लाग्यो। द्रोणाचार्य आएको देखेर एकलव्यलाई अत्यन्त हर्ष लाग्यो। उनले आफूलाई धन्य सम्झँदै द्रोणाचार्यको यथोचित सत्कार गरे। उनको त्यो शिष्टतादेखि द्रोणलाई अत्यन्त खुसी लाग्यो। उनले भने, हे वीर, तिमी मलाई साँच्चीकै आफ्नो गुरु सम्झन्छौ भने गुरु दक्षिणा पनि अवश्य दिनेछौ। यसकारण आज म तिमी कहाँ आएको हुँ। यो सुनेर एकलव्यले भने, भगवान, मेरो लेखा संसारमा हजुरलाई नचढाउने वस्तु नै कुनै छैन। जो आज्ञा हुन्छ चढाउन तत्पर छु। द्रोणाचार्यले भने, यदि साँच्चीकै दक्षिणा दिने हो भने तिमी मलाई आफ्नो दाहिने हातको बुढी औँला देऊ। ल, द्रोणाचार्यले के मागे त? दाहिने हातको बुढी औँला ल्याऊ भनेर एकलव्यसँग मागे। त्यसैलाई म सर्वोत्तम गुरु दक्षिणा सम्झनेछु। यस्तो दक्षिणा माग्नको मतलब द्रोणको थियो कि केवल अर्जुनको मन प्रसन्न गराउनु। फेरि अर्को कुरा यो पनि थियो कि सो अङ्गुठो नभएपछि त्यति अंशमा अर्जुनको एकलव्यभन्दा उत्कर्ष हुने थियो, नत्र अर्जुनभन्दा कुनै अंशमा उनी कम थिएनन्। हेर्नुहोस् है, एकलव्य यो कुरा विचार गरेको पक्षमा उनलाई थाहा हुन्थ्यो, तापनि उनीको गुरुको उप ठुलो भक्ति थियो। उनको चाहिँ के थियो त? गुरुको उप ठुलो भक्ति थियो। अतएव उनले गुरुको वाक्य सुन्नासाथ कुनै कुराको पनि विचार नगरी आफ्नो दाहिने हातको बुढी औँठा काटेर चढाए। त्यस विषयमा उनले किञ्चित पनि दीनता र अफसोस देखाएन र त्यो बुढी औँठा माग्दा पनि दिनुभयो। धनुर्विद्यामा अर्जुनको बराबरी गर्ने यिनी एकलव्य सिवाय अरू थिएनन्। यिनले पनि अङ्गुष्ठहीन हुँदा अर्जुनभन्दा अलिकति कम हुनु पर्यो। एकलव्य अङ्गुष्ठहीन भएपछि अलिकति कम हुनु पर्यो। यसकारण अर्जुन नै धनुर्धारीहरूमा सर्वश्रेष्ठ भएर निस्के। दुर्योधन र भीमसेनले गदा युद्धमा सबैको भन्दा विशेष योग्यता प्राप्त गरे। दुर्योधनले र भीमसेनले चाहिँ गदा युद्ध चाहिँ सबैभन्दा विशेष योग्यता प्राप्त गरे। उनीहरू दुईजनामा एक अर्को भन्दा बढ्ने उद्योग गर्थे। अर्जुन, यो भीमसेन र दुर्योधन। युधिष्ठिरले रथी हुनुमा अर्थात् रथमा सवार भएर युद्ध गर्ने विषयमा विशेष योग्यता प्राप्त गरे। रथमा सवार हुनेमा चाहिँ योग्यता प्राप्त गरे। नकुल सहदेवले तरवार चलाउनमा सबैको भन्दा श्रेष्ठता प्राप्त गरे। अश्वत्थामा सब प्रकारको शिक्षामा प्रवीण भएर निस्के। यस प्रकारसित सारा कौरव पाण्डव राजकुमारहरू एक एक विषयमा एकभन्दा एक प्रवीण भएर निस्के। सबै प्रवीण भएर निस्के। एक दिन द्रोणाचार्यलाई आफ्ना शिष्यहरूको परीक्षा लिने इच्छा भयो। द्रोणाचार्यलाई उनले एउटा निलो रङ्गको नक्कली चरा बनाई एक अग्लो वृक्षको हाँगामा झुन्डाएर भने, बाबु हो, तिमीहरू यस चोरमाथि बाण लगाउनका निमित्त तयार हो। म तिमीहरू हर एकजनालाई बाण छोडेर निशानाका निमित्त तयार हो, निशानामा लगाउनु भन्ने आज्ञा दिनेछु। मेरो आज्ञा पाउन साथ यस चराको शिरमा तिमीहरूले बाण लगाउनु भनेर आज्ञा दिए। मेरो धनुमा बाण चढाई निशाना ताकेर सबैजना तयार भएपछि द्रोणले पहिले युधिष्ठिरलाई बोलाएर भने, हे वीर, तिमी पहिले मेरो प्रश्नको उत्तर देऊ अनि मेरो आज्ञा पाउन साथ बाण छोड। पहिले प्रश्न हो, तिमी त्यस चरालाई देख्दछौ? युधिष्ठिरले भने, देख्दछु। दोस्रो सवालमा द्रोणले, तिमी यस रुखलाई मलाई र यहाँ रहेका सकल राजा कुमारलाई देख्दछौ कि देख्दैनौ भनेर सोधे द्रोणले युधिष्ठिरलाई। यो सुनेर युधिष्ठिरले सबैलाई राम्रैसँग देखिरहेको छु भनी जवाफ दिए। यो उत्तर पाएर द्रोणले युधिष्ठिरलाई तिमी यो निशान मार्न सक्दैनौ, यता आऊ भनेर आँखाबाट हटाए, अखाडाबाट हटाए युधिष्ठिरलाई। यसपछि यस्तै गरेर द्रोणले अर्जुन बाहेक अरू हर एक शिष्यलाई निशानाको सामने खडा गराएर सवाल गरे, परन्तु उनका सवालको प्रत्युत्तर कसैबाट ठिक निस्कन सकेन र उनले सबैलाई हटाए। उनीहरूको जवाब सुनेर शिक्षा दिएको केही काम लागेनछ भनी उनलाई ठुलो खेद पनि भयो। उता गुरुले तिरस्कार गरेको सुनेर सारा राजकुमारहरूलाई दुःख लाग्यो। आखिरमा द्रोणले आफ्ना प्रिय शिष्य अर्जुनलाई बोलाएर हाँसी हाँसी भने, बाबु अर्जुन, हेर तिम्रा दाजुहरू कसैले मेरो प्रश्नको उत्तर ठिक ठिक दिन सकेनन्। अब तिमी अवश्य दिन सकौला भनी मलाई पुरा विश्वास छ। तिमीले यस निशानालाई मार्नु पर्दछ। लौ, निशानाको सामने खडा भएर बाण चढाऊ भनेर अर्जुनलाई आज्ञा दिनुभयो द्रोणाचार्यले। मेरो प्रश्नको उत्तर देऊ। गुरुको यो आज्ञा पाउन साथ वीरवर अर्जुन धनुमा बाण चढाउँदै निशानातर्फ एक लक्ष्य गरी खडा भए। अनि द्रोणले गरेका उनका प्रश्न उनै प्रश्न गरे। ती प्रश्नको जवाफमा अर्जुनले भने, गुरुजी, मैले निशाना राम्रैसित देखेँ। निशाना बाहेक अरू हजुरले यो वृक्ष र यी दाजुहरू कसैलाई पनि देख्दिनँ। मेरो दृष्टि यस चरोको घाँटी बाहेक अरू कुनै कुरामा छैन भने। यो सुनेर द्रोण प्रसन्न भएर उनले बाण चलाउने आज्ञा दिनासाथ अर्जुनले चराको शिरच्छेदन गरी भुइँमा गिराए। त्यस दिनदेखि अर्जुनको प्रशंसा झन्झन बढ्न थाल्यो। यसका केही दिनपछि एक दिन द्रोणाचार्य आफ्ना शिष्यवर्गका साथ गङ्गा स्नान गर्न भनी गएका थिए। द्रोणाचार्य उनलाई गङ्गाजीमा प्रवेश गर्न साथ हात्ती जत्रो ग्राहले पक्र्यो द्रोणाचार्यलाई। त्यस बेला उनले आँटेको भए आफै पनि त्यो ग्राहको पक्राइबाट छुट्न सक्दथे, परन्तु उनले शिष्यहरूको परीक्षा लिन त्यसो गरेनन्। नक्कली डर देखाएर लौ मलाई ग्राहले पक्रियो, जलबाट उत्रन सकिन, चाँडै उतार भनेर द्रोणाचार्य कराउन थाले। उनको कस्तो कातर स्वर सुनेर शिष्यहरूको पनि मन पनि घबरायो। उनीहरू अब के गर्ने हो भनी छटपटाउन थाले। परन्तु त्यस अगाध जलमा पसेर अथवा अरू कुनै उपायले उतर्ने साहस र बुद्धि पनि कसैबाट निस्केन। सबै चित्रलिखित जस्ता भएर मुखामुख गरिरहेका थिए। यस्तैमा वीर शिरोमणि अर्जुनले झटपट अगाडि सरी जलभित्र 5 अमोघ बाण प्रहार गरी ग्राहलाई हटाइदिए अर्जुनले। द्रोण उसैबाट सहजै छुटेर उत्रे। यस प्रकार विपत्तिका समयमा पनि धैर्य नछोडिकन विपत्तिदेखि बच्ने उपाय सोच्नमा र जलभित्रको अदृश्य पदार्थमाथि बाण प्रहार गर्नमा समेत अर्जुनको पूर्ण कुशलता देखेर द्रोणलाई अत्यन्त आनन्द लाग्यो। त्यसै बेला प्रसन्नताका साथ ब्रह्मशिर नामक अमोघ अस्त्र अर्जुनलाई पुरस्कार दिए। के दिए त? त्यसपछि के भनेको छ भन्दा पुरस्कार पनि दिए। ब्रह्मशिर नामक अर्जुनले द्रोणाचार्यबाट पहिला पाएको पुरस्कार के हो त? ब्रह्मशिर नामक अमोघ अस्त्र प्राप्त गरे, पुरस्कार दिए। त्यस अस्त्रको प्रयोग उपसंहार गर्ने विधि राम्रोसित सिकाएपछि उनले भने, बाबु, यो अमोघ अस्त्र आज तक मैले कसैलाई दिएको थिइनँ। द्रोणाचार्यले के भन्नुभयो? यो अमोघ अस्त्र आज तक मैले कसैलाई दिएको थिइनँ। यो अस्त्र कदापि व्यर्थ जाँदैन, यसलाई कसैले पनि रोक्न सक्दैन भनेर भन्नुभयो। त्यसपछि परन्तु यो मनुष्यका उपर नगरे, यो अस्त्र चाहिँ मनुष्यका उपर कहिले पनि प्रयोग नगर्नु, किनभने मनुष्यका उपर प्रहार गरेपछि यसको तेज असहनीय भएर निस्कन्छ। त्यस तेजको प्रचण्डताले गर्दा दसैँ दिशामा अग्निको ज्वाला प्रकट भई दन्कन थाल्दछ। यसै कारण मनुष्य बाहेक अरू कसैले तिम्रा उपर मार्ने इच्छाले अस्त्रशस्त्र प्रहार गर्यो भने मात्र त्यसका उपर तिमीले यो अस्त्र छोड्नु भन्नुभयो द्रोणाचार्यले अर्जुनलाई। मनुष्य बाहेक कसैले चाहिँ यो छोड्नु भन्नु। यो अस्त्र तिमीबाट छुट्नासाथ तिम्रो शत्रु भस्म हुनेछन्। यस प्रकारले अर्जुनलाई दिव्यास्त्र लाभ भएपछि दिव्य अस्त्र अर्जुनलाई लाभ हो। द्रोण समेत सकल कौरव पाण्डवहरू राजधानीतर्फ फर्के। यसै दिनदेखि द्रोणाचार्यलाई मेरो मनोरथ अवश्य अर्जुनबाट पूर्ण हुनेछ भन्ने पनि निश्चय भयो। त्यो दिनदेखिबाट चाहिँ अब द्रोणाचार्यलाई अर्जुनबाट मेरो मनोरथ पूर्ण हुनेछ भन्ने कुरो निश्चय पनि भयो। यति भएपछि द्रोणलाई आफ्नो बुद्धि अनुसार शिष्यहरूले विद्या पढिसके भन्ने निश्चय भयो। उनले शुभ मुहुर्तमा ती सारा शिष्यवृन्दलाई भीष्म, व्यास, विदुर, कृपाचार्य, महाराज धृतराष्ट्र र अरू मन्त्रीवर्गले पूर्ण भएको सभामा उपस्थित गराएर सबका सामुन्ने धृतराष्ट्रसँग भने, हे महाराज, राजकुमारहरूको पढाइ समाप्त भयो। यिनीहरूले हर एक प्रकारका शस्त्रास्त्र प्रयोग गर्ने क्रिया सिकिसके। अब आज्ञा भए यिनीहरू आफूले पढेका विद्याको हजुरलाई परिचय दिन तयार छन्। भीष्मले धृतराष्ट्रलाई, यहाँ द्रोणले भीष्म धृतराष्ट्रलाई भन्नुभयो। यो सुनेर धृतराष्ट्र बहुतै हर्षित भए। उनले यसै बेला ती राजकुमारहरूको विद्याको परिचयका निमित्त रङ्गभूमिको तयार गर भनी विदुरलाई आज्ञा दिए। अब रङ्गभूमिको तयार गर भनेर विदुरजीलाई आज्ञा दिए। भोलिपल्टदेखि राजाको हुकुम मुताबिक द्रोणले बताए बमोजिमको रङ्गभूमिमा बनाउको निमित्त एक विशाल खुला मैदान ठिक गरियो। उसमा लता वृक्ष झारपातसम्म पनि केही थिएन। जो भएको पनि काटी उखेली सफा गरियो। उसको चौतर्फी सिमाना बाँधियो। ठुला ठुला सिपालु शिल्पीहरूद्वारा दर्शक मण्डली रहने एक विशाल मण्डप बनाइयो। दर्शक मण्डली बनाउने एउटा विशाल मण्डप बनाइयो। उसको भित्रपट्टि स्त्रीगणहरू बसेर तमासा हेर्नका निमित्त मण्डपको बाहिरपट्टि अग्ला अग्ला मचान पालहरू खडा गराए। ती हर एक बस्ने ठाउँमा किसिम किसिमका मेचहरू राखिए। यथा समयमा महाराज धृतराष्ट्रको सवारी चल्यो। महारानी कुन्ती, गान्धारी र अरू राजमहिषीहरू समेत नाना प्रकारका बहुमूल्य वस्त्र भूषण आदिले सुसज्जित भएर निज निज स्थानमा गएर विराजमान भए। अत्यन्त सुसज्जित भएर निज निज स्थानमा विराजमान भए। राजधानीका ब्राह्मण, वैश्य, शूद्र आदि सारा गण्यमान्य सर्वसाधारण पुरुषहरूको एक समाजै तमासा हेर्नका निमित्त जम्मा भए। सारा मान्छे के भए त तमासा हेर्न जम्मा भयो। सारै तर्फबाट रङ्गभूमि खचाखच भएपछि उनीहरूको कोलाहलले गर्दा मानव तुफान उठ्न लागेको समुद्र जस्तो भान हुन थाल्यो। खचाखच भएपछि परीक्षाको समय निकट भएको देख्न साथ नाना प्रकारका बाजाहरू बज्न थाले। यसै बेला निजपुत्र अश्वत्थामालाई साथ लिएर द्रोणाचार्यले रङ्गभूमिमा प्रवेश गरे। द्रोणाचार्य उनका दारी जुङ्गा के थिए त सबै सफेद थिए। द्रोणाचार्यका पोसाक पनि सफेदै थियो। सर्वाङ्गमा सफेद चन्दन लेपन गरेका थिए। सबै अङ्गमा सफेद चन्दन लेपेका थिए। उनको मुखमण्डलबाट ब्रह्मतेज र वीरताको अपूर्व झलक फैलिराखेको थियो। उनले आउनासाथ राजपुरोहितहरूलाई अब मङ्गल कार्यको आरम्भ होस् भनी आज्ञा दिए। उनको आज्ञा अनुसार मङ्गल कार्य सम्पन्न भएपछि शस्त्रास्त्रहरू भारीका भारी त्यहाँ ल्याएर राखिए त्यो मैदानमा। त्यसपछि सारा राजकुमारहरू औँलामा अङ्गुली, त्राण, शरीरमा कवच, धनुर्बाण, हात हतियार इत्यादि जो जो धारण गर्नुपर्थ्यो धारण गरी ठाटबाटका साथ अखाडामा खडा भए। ती सबै उनीहरू सबैका अगाडि ज्येष्ठ हुनाले युधिष्ठिर खडा थिए।
उनीपछि वयोअनुसार यथाक्रमले श्रेणीबद्ध भएर सबै गुरुको आज्ञा पर्खन थाले। गुरुले जे भन्नुहुन्छ त्यही पर्खन थाले। यथा समय द्रोणाचार्यको आज्ञा अनुसार राजकुमारले नक्कली लडाईँ गर्न राजकुमारहरूको नक्कली लडाईँ आरम्भ भयो। उनीहरूले प्रथमत अनेक प्रकारका अस्त्रहरूको प्रयोग गरेर आफ्नो हातको चातुरी देखाए। सबैले आफ्नो चातुरी देखाए। त्यसपछि उनीहरूको घोडा, हात्ती, रथको सवारीमा रहेर बाणद्वारा लक्ष्य भेदन गर्ने तमासा देखिन थाल्यो। बाणद्वारा के गर्ने त अब लक्ष्य भेदन गर्ने तमासा देखिन थाल्यो। त्यो तमासा समाप्त भएपछि उनीहरू तरबार हातमा लिएर परस्परमा पैदलै पट्टा खेल्न थाले। के गर्ने त? परस्परमा पट्टा खेल्न थाले। विशेष गरेर यो तरबारका खेल अत्यन्त रमणीय देखिन्थ्यो। चमचमाकार चहक निकाल्ने तरबारहरू झन्झनाहटले दिशा घन्कन्थ्यो। दर्शकवृन्दहरू आश्चर्य साथ उनीहरूको युद्ध कौशल देखेर स्याबास फलाना, स्याबास फलाना भन्दै उनीहरूको प्रशंसा गर्न थाले। यी सबै एक आपसमा कोही करतल ध्वनिद्वारा योद्धाहरूले उत्साहलाई द्विगुण गराउँदथे। बीचबीचमा आचार्य द्रोण पनि उनीहरूको बहादुरीका उप धन्यवादको वृष्टि गर्थे। द्रोणाचार्य पनि हेरेर बसिरहेका थिए। उनीहरूको पराक्रम देखेपछि धन्यवाद भनेर वृष्टि गर्थे। यता यो तब तमासा अन्ध राजा धृतराष्ट्रलाई विदुरले एक एक गरी सुनाउँथे। धृतराष्ट्र त अन्ध थिए र सबै कुरा चाहिँ विदुरले बताउँदथे, एक एक गरेर सुनाउँथे। गान्धारीलाई कुन्तीले सुनाउँदथिन्। गान्धारी पनि त आँखा बन्द गरेकी थिइन्। यो सुनेर उनीहरूका आफ्ना छोरा भतिजाको प्रशंसा गर्दै आचार्य द्रोणका उप ठुलो हर्ष प्रकट गर्दथे। त्यसपछि गदा युद्ध आरम्भ भयो। यस युद्धमा विशेष गरेर अरूभन्दा दुर्योधन र भीमसेन नै प्रवीण भए गदा युद्धमा। यसकारण उनी दुईजना हातमा वज्र कठोर गदा लिएर रङ्गभूमिमा खडा भए परस्परमा दाउ खोज्दै घुम्न थाले। परस्परमा के गरे त? दाउ खोज्दै घुम्न थाले। कहिले गदा उठेको देखिन्छन्, कहिले घुमेको देखिन्छन्, कहिले तलतिर लड्केका देखिन्छन्, कहिले परस्परमा ठक्करले घनघोर आवाज, ठुलो आवाज निस्किन्छ। दर्शकहरूको खचाखच भएर अनिमेष दृष्टिले हेरिरहेछन्। कोही स्याबास भीमसेन भनेर भीमको प्रशंसा गर्छन्, कोही चाहिँ बाबा दुर्योधन भन्दै दुर्योधनलाई उत्तेजित उत्साह बढाउँछन्। हारजित कसैको भएको छैन। परस्परमा लड्दा दुवैको जोस र क्रोध के भयो त? बढ्दै गयो। परस्परमा लड्दै गए, लड्दै जाँदा दुवैको क्रोध पनि र उत्साह पनि जोस पनि बढ्दै गयो। कपटचारी दुर्योधन मौका परेसम्म यस कृत्रिम युद्धमा नै भीमको इतिश्री गर्ने विचार गरे। दुर्योधनले चाहिँ इतिश्री, अब यतिखेर भीमसेनलाई नाशै गर्छु भनेर दुर्योधन लागि पर्यो, दाउ खोजिरहेछन्। यसरी उनीहरूमा धेरै बेरसम्म गदा युद्ध भइरह्यो। अन्त्यमा आचार्य द्रोणले धेरै बेरको युद्धले उनीहरूको शरीर शिथिल भयो होला भन्ने विचार गरेर दुर्योधनको कपटी चेष्टा समेत देखे। अब युद्ध बन्द गर्ने आज्ञा गरे। दुर्योधनको कपट होइन, भीमसेनलाई मार्ने नै चेष्टा गरेका थिए दुर्योधनले। यो कपटी बुझेपछि अब युद्ध बन्द गरौँ भनेर द्रोणाचार्यले विचार गरे। उनको आज्ञाअनुसार दुवैजना आफ्नो आफ्नो गदा भुइँमा राखेर रणभूमिबाट हटे। यति भएपछि बाजा बन्द गराएर रङ्गस्थलको बिचमा अर्जुनलाई अघि सारी आचार्य द्रोणले सकल दर्शकवृन्दलाई सुनाउँदै भने, तेजस्वी वीरयोद्धा रणनिपुण बडासुर सर्वस्त्रवेत्ता, यी मेरा मुखचेला कुरुकुल भरका विक्रमी सिंह जस्ता, सामुमा छन् तयारी खुसीसित सबले वीर दर्पापहारी, प्रत्यक्षै हेर्नुहोला अनुपमैनको युद्ध चातुर्य भारी। ल, द्रोणाचार्यले यस्तो भन्नुभयो, तेजस्वी वीर योद्धा रणनिपुण बडा सुर सर्वास्त्रवेत्ता, यी मेरा मुख्य चेला कुरुकुल भरका विक्रमी सिंह जस्ता, सामुमा छन् तयारी खुसीसित सबले वीर दर्पापहारी, प्रत्यक्षै हेर्नुहोला अनुपमैनको युद्ध चातुर्य भारी। सभ्य मण्डलीलाई यति सुनाएर द्रोणले अर्जुनलाई कार्यको आरम्भको निमित्त आज्ञा दिनुभयो। यस्तो सुनाएर आज्ञा दिए। गुरुले यसरी प्रशंसापूर्वक अर्जुनलाई अघि सारेको देखेर कुन्तीको आनन्दको सीमा नै रहेन। प्रशंसा गरेर अर्जुनलाई अर्जुनलाई नै अगाडि सारेको देखेर कुन्ती अत्यन्त हर्षित भइन्। अर्जुन पनि गुरुको कृपा भएको आफ्नो योग्यतामा अतिशय प्रसन्न हुँदै आफ्नो गुणको परिचय दिन थाले। उनले पहिले अन्यास्त्रको प्रयोग गरेर आगो दन्काए। आगो दन्काए भनेको अरू अस्त्र प्रयोग गरेर। त्यसपछि त्यस आगोलाई वरुणास्त्र प्रयोगले शान्त गराए फेरि आगोलाई। अनि वायव्यास्त्र प्रयोग गरी प्रचण्ड आँधी बेहरी चलाए। वायव्यास्त्र प्रयोग, पर्जन्यास्त्र आकाशमा बादलको दल उठाइदिए। भौमास्त्रले पृथ्वी छिन्न भिन्न गराए, अनेक अस्त्रले छिन्न भिन्न गराए। पर्वतास्त्रले पहाडका पहाड उखाडे। त्यसपछि अन्तर्ध्यान अस्त्रद्वारा ती सबैलाई अलप तुलाए। अन्तर्ध्यान अस्त्रले पनि सबैलाई अलप बनाइदिए। अर्जुन यति शक्तिशाली थिए। यस प्रकारसित नाना अस्त्रहरूको खेल देखाए। अनि उनले अद्भुत कसरतको चमत्कार देखाउन सुरु गरे। अद्भुत कसरत गर्दै चमत्कार देखाउन सुरु गरे। त्यस खेलमा उनको शरीर कहिले एकदम छोटो, कहिले आकाशमा, कहिले जमिनमा, कहिले यस रथमा, कहिले यस घोडामा, कहिले उस घोडामा, कहिले रथभित्र, कहिले रथको गजुरमा, कहिले सवारमा बस्ने, कहिले फुर्तीसाथ कुदेको देखिन्थ्यो। यस प्रकार कसरतको खेल सकेपछि उनी बाण हनाइको खेल देखाउन थाले। अब बाण हनाइको खेल देखाउन अर्जुनले थाले। उनले प्रयोग गरेका बाण कहिले फुलको थुङ्गा टिपे झैँ एकदम हल्का तवरले लक्ष्यलाई टिपेर लैजान्थ्यो, कहिले सूक्ष्मभन्दा पनि सूक्ष्मतर सियो टिपे झैँ गरी एकदम सूक्ष्म रूपले हुन्थ्यो, लक्ष्यलाई उडाउँथ्यो। कहिले मानव वज्र बजारिए झैँ कडाभन्दा कडा चिजलाई छेडे जस्तो देख्थ्यो। कहिले लगातार हल्लिरहेको फलामको सुँगुरका मुखमा एकैचोटि 5 बाण प्रहार गरेर भरिदिन्थे। कहिले डोरीमा झुन्डाएको बैलका सिङको प्वालभित्र एकैचोटि लगातार 21 बाणसम्म प्रवेश गराउँथे। कहिले आकाशमा उड्दा उड्दैको पतिङ्गरलाई टुक्रा टुक्रा पारी गिराउँथे। अर्जुनले यस्तो गर्थे। कहिले जमिनमा दौडँदा दौडँदैको जनावर ठिक पुरपुरो ताकेर उसलाई गिराउँदथे। कहिले आँखा चिम्ली चिम्ली जहाँ भन्यो उहीँको लक्ष्य भेदन गर्दथे। यस प्रकारले अद्भुत धनुर्विद्याको परिचय अर्जुनले दिए। त्यसपछि हर तरहको तरवारको खेल, गदाको खेल पनि देखाए। यो सब देखेर धृतराष्ट्र आदि राजकुल र अरू सकल प्रजाहरूको मनमा अर्जुन जतिको पुरुषार्थ वीर कहीँ रहेनछ भन्ने निश्चय भयो। अर्जुन पुरुषार्थी रहेछन् भन्ने कुराको निश्चय भयो। बिस्तार बिस्तार सन्ध्याको समय निकट आयो। सभा विसर्जनको घोषणा निस्क्यो। बाजाहरू बन्द भए। दर्शकवृन्दहरू जान भनी उठ्न थाले। यस्तैमा अकस्मात रणमण्डपको मूल ढोकामा गोलमाल भए जस्तो सुनिन थाल्यो। त्यस साथसाथै एक वीर पुरुषले कुम ठोकेको आवाज पनि सुनियो। सारा मानिसहरू उतैतिर हेर्न थाले। पाँच पाण्डवको बीचमा रहेको आचार्य द्रोणको दृष्टि पनि सहसा उसैतर्फ दौडन थाल्यो। मूल ढोकामा सबै गएर हेर्छन् त त्यहाँ अश्वत्थामा र आफ्नो 99 भाइहरू साथ गदा हातमा लिएर मानव एक शिखरवाला पर्वत झैँ दुर्योधन खडा भएका देखिए। दुर्योधन चाहिँ अत्यन्त अब अर्जुन श्रेष्ठ भए भनेर दुर्योधन चाहिँ गदाले त्यहाँ देखिए। उनलाई देख्न साथ यताउता रहेका मानिसको भिड एकतर्फ हट्न थाल्यो। दुर्योधनका साथ एक दिव्य कवच कुण्डलधारी वीर पुरुष पनि देखिन्थे। ती दुर्योधनका अधिरथ नामका सुतपुत्रका महाबली कर्ण थिए। तिनीहरू एकाएक रङ्गभूमिका बीचमा घुसेर चारैतर्फ दृष्टि फरफराउन थाले। उनका पछि पछि अरू सारा तमासेहरू पनि अब के हुन आँट्यो भनेर परस्परमा हल्ला फिजाउँदै उहीँ जम्मा भए। भगवान श्रीकृष्ण पनि उहीँ एक ठाउँमा बसेर चुपचाप हेरिरहनु भएको थियो। भगवान कृष्ण पनि त्यहीँ हुनुहुन्थ्यो, चुपचाप हेरेर बस्नु भएको थियो। वीर कर्ण अर्जुन खुद दाजु हुन् भन्ने कुरो त्यस दिनसम्म एक कुन्ती सिवाय अरू कसैलाई पनि थाहा थिएन। कर्ण चाहिँ आफ्नै दाजु हुन् भन्ने कुरो कुन्ती सिवाय अरू कसैलाई थाहा थिएन। सबैतिरको हल्ला शान्त भएपछि वीर कर्णले सबैभन्दा पहिले केही तिरस्कारका साथ श्रीकृष्ण र द्रोणाचार्यलाई प्रणाम गर्दै अर्जुनतर्फ लाल लाल नजर हेरेर भने, अर्जुन, तिमी यो सारा प्रशंसाको पात्र केवल म एकै छु भनेर ठान्दछौ, परन्तु यो तिम्रो काम कुनै आश्चर्ययोग्य होइन। यतिको पुरुषार्थ त हामी पनि देखाउन सक्छौँ भन्न थाले। वीर कर्णको यो अभिमानयुक्त वाक्य सुनेर सारालाई आश्चर्य लाग्यो। सबै यसै नयाँ घटनाको परिणाम के हुने हो भनेर जान्नका निमित्त उत्सुकता हुन थाल्यो। अब घटना भयो।
दुर्योधनलाई अर्जुनको प्रशंसा असहनीय थियो। यतिको बेरसम्म उनले सो अर्जुनको प्रशंसा बडो दुःखसाथ सुनिराखेका थिए। उनलाई मनमा नै क्रोधाग्नि ज्वालातीत तताइरहेको थियो। वीर कर्णको सहायता पाएपछि उनलाई बडो आनन्द लाग्यो। उनी त्यसबेला अर्जुनकै तेजोवध गर्नका निमित्त कर्णका साथ फेरि फर्केर आएका थिए। अर्जुनको तेजवध गर्नका निमित्त अभिमानी कर्णको कटुवाक्य सुनेर अर्जुनलाई साह्रै लाज लाग्यो। उनी क्रोधले पूर्ण भएर थरथर काम्न थाले। क्रोधले। त्यसपछि कर्णको फुर्ती देखिन थाल्यो। उनले त्यस रणभूमिमा अर्जुनले जति कार्य देखाएका थिए उति सबै देखाए। त्यो देखेर दर्शकवृन्दलाई अत्यन्त आश्चर्य लाग्यो। अरू सबै चुपचाप भए। यस्तैमा एकाएक दुर्योधनले उडेर दौडँदै गई कर्णलाई अङ्कमाल गरे। उनले पाण्डवको तेजोवध गर्नका निमित्त कर्णको प्रशंसा गरी पनि हदसम्म गरे दुर्योधनले। यो सुनेर कर्णले भने, हे प्रभु, मैले अर्जुनले देखाए जति सारा काम देखाएँ। अब म अर्जुनसँग द्वन्द्व युद्ध गरेर हामी दुईमा को बलवान रहेछ विचार गर्न चाहन्छु भने। कर्णको अभिमानपूर्ण वचन र उनका उप दुर्योधनले गरेको प्रशंसा सुनेर अर्जुनलाई असाध्य भयो। उनले लाल मोहडा गराएर दुर्योधनलाई सुनाउँदै कर्णलाई भने, ए सवारको पुत्र, जुन मानिस सभामा नबोलाइकन आउँछ, कसैले केही नसोधिकन व्यर्थ बकवाद गर्दछ, त्यस्ता मनुष्यले जान लायकको जुन लोक हो त्यही लोकमा तिमी मेरो हातबाट मरेर जान चाहन्छौ। यसैले तिमी यहाँ आएर सो बकवाद गर्न लागेका छौ। यो सुनेर कर्णले भने, अर्जुन, यो रङ्गभूमिमा जुनसुकै योद्धालाई पनि आउने अधिकार छ। यहाँ कसैले कसैलाई बोलाइरहनु पर्ने आवश्यक छैन। तिमीलाई पनि यहाँ कसैलाई निकाल्ने र बोलाउने अधिकार छैन। यो कुरा पर रहन देऊ। अब म तिम्रो शिरलाई अलग गरेर नगिराई छाड्दिनँ भनेर अर्जुनले कर्णलाई भने। यदि सामर्थ्य छ भने अघि सर, अब म व्यर्थ प्रलाप गर्न चाहन्न भनेर अर्जुनले भने। कर्णको वचनले अर्जुनको क्रोध झन्झन बढ्यो अनि आफ्नो धनुर्बाण सम्हाल्दै युद्ध गर्नका निमित्त कर्णका सामुन्ने खडा भए। उता कर्णलाई पनि दुर्योधन आदिले उत्साहित गरेर युद्धका निमित्त प्रेरणा गर्न थाले। अब दुर्योधन आदि चाहिँ कर्णलाई प्रेरणा गर्न थाले। त्यो देखेर सभामा बसेका मानिसहरूको मन घबराउन थाल्यो। उनीहरू कोही कर्णतर्फ कोही अर्जुनतर्फ भएर दुई दल बने। कोही चाहिँ अर्जुनतर्फ बने, कोही चाहिँ कर्णतर्फको पक्ष लिए। द्रोणाचार्य र कृपाचार्य चार पाण्डवहरू अर्जुनको पक्षमा रहे। दुर्योधन, अश्वत्थामा र धृतराष्ट्र अरू 99 पुत्र कर्णतर्फ रहे। परन्तु त्यस बेला कुन्ती पनि उही स्त्री समाजको बीचमा बसेर तमासा हेरिरहेकी थिइन्। कर्ण अर्जुन दुवै उनैका पुत्र थिए। आफ्ना दुई पुत्रमा यो गडबड बढेको देखेर उनलाई डर लाग्न थाल्यो। कुन्तीलाई त दुवै आफ्नो छोरा भन्ने छ। अब उस गडबडको परिणाम कस्तो निस्कने हो, यस अवस्थामा मैले के कर्तव्य गर्ने हो, यसै कुरामा उनको मन हडबडाउन थाल्यो। उनी त्यसै उद्वेगमा परेर सहसा सबैले देख्दा देख्दैमा मूर्छित भएर जमिनमा गिरिन् कुन्ती चाहिँ। तर उनको यो भित्री आशय कसैलाई ज्ञात भएन। कर्ण कुन्ती पुत्र हुन् भन्ने कुरा पनि त्यस बेलासम्म कतैबाट खुलेको थिएन। कुन्ती सहसा मूर्छित भएको देखेर अब यहाँ अनर्थ नभई छोड्न आँट्ने भएन भन्ने विचार गरी बुद्धिमान कृपाचार्यले दुवैजनालाई रोक्ने चेष्टा गर्नुभयो। कृपाचार्यले चाहिँ रोक्ने चेष्टा गरे। उनले कर्णलाई भने, वसुसेन, जसको कुलशील अज्ञात छ, जसको साथ राजकुमारहरूले युद्ध गर्दैनन्, यो रणनीतिको एक नियमै छ। तिमी दुर्योधनको सारथी पुत्र हौ, यो सबैले जानेका छन्। अब तिमी नै भन, खुद सारथीको पुत्रसँगै राजकुमारले युद्ध गर्नु उचित हो कि होइन? सारथीको पुत्रसँग। यसकारण यो महाबाहु, पहिले तिमीले आफ्ना मातापिताको नाम भन, आफ्नो कुलको बयान गर, तिमी कुन राजवंशमा पैदा भएका रहेछौ। यो कुरा थाहा भएपछि अर्जुन तिमीसँग युद्ध गर्न अघि सर्नेछन्। र कृपाचार्यले यो उपाय गर्नुभयो। आचार्य कृपाको युक्तिसङ्गत कुरा सुनेर कर्णलाई शरम लाग्यो। मातापिताको नाम उनलाई पत्तै थिएन। उनी के गरून्, उँधो शिर गरेर चुपो लागे कर्ण चाहिँ। परन्तु दुर्योधनलाई असह्य भयो। उनी बिल्कुल यिनै कर्णको आधारमा पाण्डवसँग यस्तो द्वेष भाव लिएर आएका थिए।
फेरि कर्ण आफ्ना शरणागत व्यक्ति हुनाले आफ्नो अपमान पनि दुर्योधनलाई असह्य नै थियो। यसैले सहसा उनी कृपाचार्यलाई सम्बोधन गरेर भन्न थाले, पृथ्वी छन् वीर भोग्या गुरुजी, अरू यहाँ जति पाती कुलादि, केही चाहिन्न खाली भुजयुगल महाशक्ति चाहिन्छ ज्यादी। त्यहीद्वारा वीर्यशाली जन निज भुजको ख्याति सम्पन्न गर्छ, पृथ्वीको चक्रवर्ती हुन पनि सहसा योग्य सोही ठहर्छ। दुर्योधनले गुरुजी यदि राजा नभए यिनीसँग युद्ध गर्न हुँदैन भने लौ अहिले अङ्गदेशका राज्य दिएर यिनलाई राजा बनाइदिन्छु। यति भनेर उत्तिखेरै ब्राह्मणहरू बोलाई विधिपूर्वक राजसिंहासनमा दुर्योधनले राखेर दुर्योधनले कर्णलाई अङ्गदेशको राज्यमा अभिषेक गरे। तत्क्षणमै अङ्गदेशका राजा भनेर राज्याभिषेक गरे। यसले कर्णको जो अपमान भएको थियो त्यसबाट मूर्त रूपले रक्षा भयो। उनको मान मर्यादा दुर्योधनले पुरा गराए। यसरी राजमुकुट पहिरेपछि कर्णले दुर्योधनसँग भने, अब महाराज हजुरले मलाई राजा बनाइबक्स्यो, यसको उपकारको बदला मबाट हुन असम्भव छ। तथापि आफ्नो शक्तिले पुगेसम्म आजन्म म हजुरको आज्ञाकारी बनेर रहौँला, हजुरबाट जो हुकुम होला। ल अब दुर्योधनले यहाँ कर्णले त्यो भन्यो, त्यो तामेल गर्नमा मबाट कतिको कसर रहने छैन। दुर्योधनले भने, अब म तपाईँसँग सदाकालको निमित्त मित्रता राख्नेछु, तपाईँ मलाई आफ्नो पूर्ण सखा सम्झनुहोला भने। कसले? कर्णले। दुर्योधनले कर्णसँग। कर्णले भने, हुकुम सिरोपर छ, मैले यस कुरामा प्रतिज्ञा गरेँ, जहाँसम्म मेरो शरीरमा प्राण रहला त्यहाँसम्म क्षणभरका निमित्त पनि म यो आफ्नो प्रतिज्ञा भुल्ने छैन। ल अब कर्णले पनि यस्तै गरे। रणमण्डपमा यस्तै भइरहेको थियो। त्यही अवसरमा आफ्ना पुत्र वसुसेन कर्णको अर्जुनका साथ खटपट हुन लागेको छ भन्ने खबर पाएर सारथी अधिरथ सहसा उहीँ आइपुगे। सारथी भएर अधिरथ त्यहाँ आइपुगे। बाटामा हडबड साथ आएकाले उनको शरीर त्यस बेला पसिनाले लतपत भइरहेको थियो। अधिरथको ओढेको दुपट्टा पनि एकातिर खुस्केको देखिन्थ्यो। उनी सहसा रङ्गमण्डपमा प्रवेश गरेको देखेर उनको मान मर्यादा राख्नको निमित्त झटपट धनु भूमिमा राखी कर्णले उनलाई के गरे त? प्रणाम गरे अधिरथलाई। उनले भर्खर राजमुकुट पहिरेर अभिषेकको जलले आर्द्र भएको कर्णको शरीर देख्दा हर्षका आँसु बहाउँदै बारम्बार पुत्र भनी प्रेम प्रकट गरे। उनीहरू पिता पुत्रको यो व्यवहार सबैले देखिरहेका थिए। यस्तैमा झटपट भीमसेनले कर्णको अगाडि गएर भने, ओहो आश्चर्य राधेय, अब पनि तिमीलाई क्षत्रिय कुमार अर्जुनसँग स्पर्धा गर्नु उचित होला भने। छि, तिमीले राम्रोसित लगाम पक्रेर रथ हाँक्न पो सिक्नु योग्य छ, यही तिम्रो उचित कुलधर्म हो। बिरालोले सिंहको अनुकरण गरेको कति सुहाउँदैन। भीमसेनले यस्तो भन्दै, सुहाउँदैन। कुकुर जस्तो यज्ञको हविष्यान्न खान योग्य छैन, त्यस्तै तिमी पनि अङ्गदेशको राजा बन्न योग्य रहेनछौ। बरु जाऊ, तिम्रो कुलाचारमा चलिआएको रथको ह्रासमा बस, यहाँ तिम्रो निमित्त उचित छ। भीमसेनको यस्तो कठोर अशिष्ट व्यवहार देखेर कर्णको कलेजा जल्न थाल्यो। उनी क्रोधान्ध भएर ओठ फरफराउन थाले। भीमसेनले दुर्वाच्य बोलिसकेपछि।